एसीसी इस्टर्न रिजन 19 वर्ष मुनिको क्रिकेटमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। समूह एमा रहेको नेपालले दुवै खेलमा जित निकाल्दै विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको हो। पहिलो खेलमा चीनलाई 10 विकेटले पराजित गरेको नेपालले आज भएको समूह चरणको अन्तिम खेलमा सिंगापुरमाथि 217 रनको जित निकाल्न सफल भएको हो। नेपालले दिएको 327 रनको लक्ष्य पछ्याएको सिंगापुर 39.1 ओभरमा 109 रन बनाएर अल आउट भयो। सिंगापुरका 3 खेलाडीले मात्रै दोहोरो अङ्क जोड्न सके। सिंगापुरलाई सस्तैमा समेट्न नेपालका कुशल मल्लले 4 र तिलक राज भण्डारीले 2 विकेट लिए। कुशलले 9 ओभरमा 1 मेडन राख्दै 14 रन खर्चिँदा तिलकले 5.1 ओभरमा 1 मेडन राख्दै 9 रन खर्चेका थिए। त्यस्तै रसिद खान र सागर ढकालले समान 1-1 विकेट बाँडे। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले रित गौतमको शतक, खड्ग बोहरा र कुशल मल्लको अर्धशतकमा 4 विकेट गुमाएर 326 रन बनाएको थियो। ओपनर रित गौतमको शानदार शतक र खड्गबहादुर बोहराको 90 रनको पारी खेलेपछि नेपालले विशाल योगफल बनाएको हो। ओपनर रित र पवन सराफले पहिलो विकेटका लागि 92 रनको साझेदारी गरेका थिए। पवन 45 रनको स्कोरमा आउट भए भने रितले खड्गसँग मिलेर 131 रनको शतकीय साझेदारी गरेका थिए। 40औं ओभरमा खड्ग 90 बलमा 90 रन बनाएर आउट भए। शतक बनाउनबाट चुकेका उनले 12 चौका प्रहार गरे। त्यसपछि आएका विशाल विक्रम केसी र कप्तान रोहित पौडेलले क्रमशः 1 र 7 रन जोड्न सके। पाँचौं नम्बरमा आएका कुशल मल्लले विस्फोटक ब्याटिङ गरेपछि नेपालले 326 रनको योगफल तयार गरेको हो। 47.1 ओभरमा रितले 131 बलमा शतक प्रहार गरे। उनले डिप स्क्वायर लेगमा चौका प्रहार गर्दै शतक बनाए। रितले 137 बलमा 115 रनको अभिजित शतकीय खेले। कुशलले 23 बलमा 51 रनको विस्फोटक अर्धशतकीय पारी खेले। पारीको अन्तिम ओभरमा सिंगापुरका बलर प्रणव सुदर्शनको बलमा 4 चौका र 1 छक्का प्रहार गर्दै उनले अर्धशतक पूरा गरेका हुन्। बलिङतर्फ सिंगापुरका प्रणव र विनित मेहताले दुई दुई विकेट लिन सफल भएका थिए।